सुखिन भवन्तु। भोजनमा बार बार रौँ पर्‍यो भने के हुन्छ? शिवपुराणमा के भनेको छ भने मेरो समादरणीय मित्र, 3 वृक्ष, 3 पशु, 3 पंक्षी र 3 जलचर पितृका तुल्य हुन्छन् भनेर भनेको छ। हामी पितृदोष भनेको सुन्छौँ नि, पितृदोषको कारणले यस्तो भयो उस्तो भयो भन्छौँ। के कारणले हुन्छ? यसको लक्षण के हो त? पितृहरू रिसाउनु, बेखुसी हुनु, तपाईसँग दुखी हुनु आदि थुप्रै अवस्थालाई हामीले बुझ्नुपर्छ। घरमा अशान्ति हुनु, सानो सानो कुरामा विवाद हुनुको पछाडिको कारण पनि पितृदोष नै मानिन्छ। 1 रुपियाँ कमाएर ल्याउनुहोस्, 2 रुपियाँ खर्च हुन्छ, यो पनि पितृदोषको कारणले हुन्छ। जति कमाए पनि घर खर्चमै, घरको समस्या टार्नमै सकिन्छ पैसा, सुक्को पैसो बचत गर्न सकिँदैन। यस्तो पनि के कारणले हुन्छ त भन्दा पितृदोषको कारणले हुन्छ। दुःख गर्यो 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 तर जस्ताको तस्तै, अब त होला कि भन्यो हुँदैन। तपाईको पसल छ, तल्लो पसल पनि खुब राम्रो चल्छ, माथिल्लो पसल पनि खुब राम्रो चल्छ, बिचैमा रहेको सेन्टरमा रहेको तपाईको पसल चल्दै चल्दैन, व्यापार हुँदै हुँदैन। यस्तो पनि पितृदोषले हुन्छ। नयाँ पिँढी, घरका सन्तान सबै गलत सङ्गतमा छन्, यो पनि पितृदोषको कारणले हुन्छ। घरका बालबच्चा मातापिताको आदर गर्दैनन्, सम्झिनुहोस्, यस्तो पनि पितृदोषले हुन्छ। तपाईले संस्कार पनि सिकाउनु भएकै हो, राम्रो शिक्षा दीक्षा पनि दिनुभएकै हो, तर तपाईका बालबच्चालाई, तर तपाईसँग वा ती बालबच्चा तपाईसँग आफूभन्दा ठुला बडासँग झर्किएर रिसाएर बोल्छन् भने, भनेको मान्दैनन् भने सम्झिनुहोस्, यो पनि पितृदोषको कारणले हुन्छ। यो यस्तो भइरहेको छ तपाईको घरमा भने तपाईको घरमा पितृदोष छ। त्योभन्दा अझ अर्को कुरा छ जुन कुरा म तपाईलाई बताउँछु। परिवारको एक सदस्य, घरमुली भनौँ, घरको ज्येष्ठ सदस्य भनौँ, जे भन्दा तपाईँ बुझ्नुहुन्छ, तपाईको घरको अभिभावक जब खाना खान बस्छ तब तब उसको भोजनको थालीमा, खानाको प्लेटमा, खानाको थालमा रौँ भेटिन्छ, रौँ पर्छ। उसले बाहिर कतै गएर खाना खायो, त्यहाँ पनि उसले खाना खाँदा रौँ भेट्छ। पाहुना लाग्दा खाना खान गएको थियो, पाहुना भएर कसैको घरमा खाना खान गएको थियो, त्यहाँ पनि उसैको थालमा कपाल भेटियो, रौँ भेटियो। 4 गाँस मात्रै के खाएको थियो, पाँचौँ गाँसमा रौँ फेला पर्यो। रेस्टुरेन्टमा खाना खान भनेर गएको थियो साथीहरूसँग, त्यहाँ पनि उसकै थालीमा कपाल भेटियो, रौँ भेटियो। त्यहाँ पनि 4-6 दिन पार, 4 दिन ग्याप गरेर, 6 दिन ग्याप गरेर, 8 दिन ग्याप गरेर, 12 दिन ग्याप गरेर, 10 दिन ग्याप गरेर खानाको प्लेटमा कपाल भेटिएकै हुन्छ, रौँ भेटिएकै हुन्छ भने सम्झिनुहोस्, पितृ तपाईका पितृ तपाईसँग केही मागिरहेका छन्। यस्तो भइरहेको छ तपाईँ भने तपाईले अरू केही सोच्न पर्दैन, तपाईका पितृले तपाईसँग केही अपेक्षा गरिरहेका छन्, केही मागिरहेका छन्। किनकि पितृ त बोल्दैन। घरमा सबै सरसफाइ छ, सबैले ध्यान दिएर भान्सा तयार गर्छन्, भान्सामा रौँ नपरोस् भनेर अगाडिदेखि नै उनीहरूले एकदमै ख्याल गर्छन्, सरसफाइमा एकदमै विचार गर्छन् परिवारका सदस्यले, तर पनि कताबाट हो कताबाट हो खानाको थालीमा कपालको रौँ भेटिन्छ। एकपटक त संयोगले हुन सक्छ, तर बार बार तपाईकै थालीमा रौँ भेटिन्छ, कपाल भेटिन्छ। घरमा खाना खाँदा त्यस्तै, पाहुना जाँदा त्यस्तै, होटलमा खाँदा पनि त्यस्तै स्थिति आउँछ। 2 दिन ग्याप गर्यो, 4 दिन ग्याप गर्यो, 6 दिन ग्याप गर्यो, 10 दिन ग्याप गर्यो, 15 दिन ग्याप गरेर एकपटक रौँ भेटिएकै हुन्छ। केही खाँदै हुनुहुन्थ्यो, रौँ भेटियो। 8 दिन, 15 दिन, 6 दिनको ग्यापमा यस्तो भइहाल्छ। सम्झिनुहोस्, तपाईँका पितृ तपाईँलाई केही भन्न चाहन्छन्, तपाईँका पितृले तपाईँसँग केही अपेक्षा गरिरहेका छन्, केही मागिरहेका छन्। पितृ तपाईँलाई केही बताउन चाहन्छन्, केही वर्णन गर्न चाहन्छन्, केही भन्न चाहन्छन् तपाईँसँग। त्यस्तै गरी घरको सफा सुग्घर गरेको गरै हुन्छ, बेड बिस्ताराको सरसफाइ पनि गरिराखेकै छ, भान्सा कोठाको सरसफाइ पनि गरेकै छ, बैठक पाहुना कोठाको सरसफाइमा पनि, हरेक स्थानको सरसफाइमा पनि विशेष ध्यान दिइराखेकै हुन्छ, तर अनौठो किसिमको गन्ध तपाईँको घरभित्रबाट आउँछ भने सम्झिनुहोस्, पितृ तपाईँको घरमा छाया बनेर बसेका छन्। तपाईँका घरमा तपाईँका पितृको छाया परेको छ। तपाईँका पितृ तपाईँसँग केही मागिरहेका छन्, केही अपेक्षा गरिरहेका छन्। बुझ्नुहोस्, यो भाषा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले नबुझे कसले बुझ्छ? तपाईँलाई फिल भएको छैन भने अरू कोहीले आएर भन्यो, कोही साथी आएको थियो तपाईँको घरमा, पाहुना आएको थियो, कस्तो अनौठो नमिठो गन्ध आएको छ, कस्तो अर्कै खालको सुगन्ध आएको छ नि दाजु, तपाईँको पाहुनाले भन्यो, कोही कसैले भन्यो, छिमेकीले भन्यो, यो अनौठो गन्ध कहाँबाट आयो, यो अनौठो सुगन्ध कहाँबाट आयो, किन यस्तो त भन्दा तपाईँका पितृ तपाईँसँग केही मागिरहेका छन्, तपाईँको घरमा यस्तो भइरहेको छ, उस्तो भइरहेको छ, किन त भन्दा तपाईँका पितृले तपाईँसँग केही अपेक्षा गरेका छन्।
तपाईका पितृको छाया तपाईको घरमा परेको छ। पिपलको पातमा अब उपाय दिन्छु म तपाईलाई, यस्तो भएको छ के गर्ने त? अब खाना खाना बस्यो, रौँ भेटिन्छ, घरमा जति सफा सुग्घरमा ध्यान दिए पनि नमिठो खालको गन्ध आउँछ, एक प्रकारको सुगन्ध आए जस्तो हुन्छ, चिन्नै सकिँदैन के को गन्ध हो के को सुगन्ध हो, छुट्याउनै सकिँदैन, घरमा झैझगडा भइरहन्छ, कचिङ्गल भइ, कुनै न कुनै प्रकारका यस्ता मैले जति वर्णन गरेँ जति व्याख्या गरेँ ती समस्याहरू तपाईलाई छ भने तपाईले गर्ने के त भन्दा म सही र एकदमै सजिलो उपाय दिन्छु। पिपलको पातमा श्राद्ध पक्षको एकादशी तिथिका दिन र द्वादशीको दिन तपाईले यो विधि गर्न सक्नुहुन्छ। तपाईले मह लिनुहोस्, शुद्ध मह लिनुहोस् र महको 7वटा टीका पिपलको पातमा ल्याइदिनु। एउटा सफा पिपलको पात ल्याउने, कतै नच्यातिएको कोरेको नकोरेको पिपलको पात ल्याउने, त्यो धुने, धोइसकेपछि शुद्ध जलले धुने है, धोइसकेपछि त्यहाँ महको 7वटा टीका टक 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 7वटा टीका लगाइदिनुहोस्, त्यसैमा चन्दन लगाइदिनुहोस्। त्यसपछि 7 गेडा अक्षता भनेको नटुक्रिएको चामलका 7वटा गेडा राख्नुहोस्, एक दाना जौ राख्नुहोस्, अलिकति कालो तिल राख्नुहोस्, त्यसैमा मिसाएर त्यही पिपलको पातमाथि राखिदिनुहोस् र आफ्ना पूर्वजहरूको आफ्ना पितृहरूको स्मरण गरेर आफ्नो गोत्र बोलेर, तपाईको गोत्र के हो, तपाईको गोत्रसहित बोलेर बगेको पानी, सफा बग्ने पानीमा त्यो पिपलको पात बगाइदिनुहोस्। यो केवल श्राद्ध पक्षको एकादशी तिथि र द्वादशी तिथिमा तपाईले गर्न सक्नुहुन्छ। जिन्दगीमा धन सम्पदाको कमी हुने छैन, पितृहरूको आशिष मिल्नेछ, पितृहरू स्वयंलाई पनि शान्ति मिल्नेछ। तपाईलाई यो कुरा शिव महापुराणमा प्रष्टसँग बताइएको छ, यो जुन कुरा मैले तपाईलाई सेयर गरेको छु। यदि घर परिवारका सदस्यमा ज्यादा रोग लागेको छ, एउटा न एउटा मान्छे बिरामी भएको भई, बिरामी भएर पैसा खर्च, धन पैसा खर्च भएको भई पैसाको खोलो लागेको लागेको छ, यस्तो अवस्था छ भने पनि श्राद्ध पक्षको नवमी तिथिको समयमा केवल बरको पातमाथि तपाईले कालो तिल र जौ, कालो तिल बरको पात लिने, बरको सफा पातमा कालो तिल राख्ने र जौ राख्ने अनि 31 पटक घुमाउने। कसलाई घुमाउने? त्यो बिरामी व्यक्तिलाई घुमाउने। 31 पटक घुमाएर आफ्ना पितृहरूको स्मरण गरेर नवमी तिथिका दिन है बग्ने पानीमा लगेर बगाइदिनुहोस्, या तपाईले बग्ने पानी तपाईको घर छेउछाउमा छैन भने पिपलको फेदमा लगेर राखिदिनुहोस्। बिरामीको टाउकोमा घुमाएर आफ्ना पूर्वजहरू आफ्ना पितृहरूको स्मरण गरेर राखिदिनुहोस्। बिरामीको रोग समाप्त भएर जान्छ। कुनै दोषका कारण जन्मिएको रोग रहेछ भने अवश्य पनि यो बिराम निको भएर जानेछ। लेखेर राख्नुहोस् यो विधि, यो कुनै मनोमानिल्य ढङ्गले मैले व्याख्या गरेको छैन। शिव महापुराणमा बताइएको सन्दर्भ सामग्री मैले तपाईँका लागि सेयर गरेको छु। पूर्ण निष्ठताका साथ यो विधि गर्नुहोस्, पूर्ण विश्वासका साथ यो विधि गर्नुहोस्, अवश्य नै तपाईलाई राम्रो भएर जानेछ। तर कुनै पनि विधिमा, कुनै पनि उपायमा तपाईले पूर्ण विश्वास गर्नु भएन भने त के फल प्राप्त गर्नुहुन्छ? मैले सुरुमा बताएको थिएँ नि, 3 पंक्षी, 3 वृक्ष, 3 पंक्षी, 3 पशुलाई पितृ भनेको छ भनेर शास्त्रमा। अब ती 3 वृक्ष कुन कुन हुन् त व्याख्या गर्छु। पहिलो पिपल, दोस्रो बर, तेस्रो बेल। यी 3 वृक्षमा श्राद्ध पक्षको समयमा पितृको निवास रहन्छ। के केमा? पहिलो पिपल, दोस्रो बर, तेस्रो बेल। यी तीनवटा रुखमा श्राद्ध पक्षको समयमा पितृको निवास रहन्छ। पिपल, बर र बेलको रुखमा श्राद्ध पक्षमा तपाईले अरू केही गर्न सक्नु भएन, घरदेखि टाढा हुनुहुन्छ, आफ्ना पितृहरूको सम्झनामा श्राद्ध गर्न सक्नु भएन, तर्पण पिण्डदान गर्न सक्नु भएन भने तपाईले अरू केही गर्न पर्दैन। कुनै मिठो भोजन, खीर, मिठाई वा कुनै शुद्ध परिकार तपाईले यी 3 वृक्षको फेदमा लगेर राखिदिनुहोस्। आफ्ना पूर्वजहरूको स्मरण गर्नुहोस्, आफ्ना पितृहरूको स्मरण गर्नुहोस् र आफ्नो कामना भनेर त्यहाँ लगेर राखिदिनुहोस्। पितृहरूलाई शान्ति पनि मिल्नेछ र तपाईलाई सुख पनि मिल्नेछ, किनकि यी 3 वृक्ष पितृतुल्य छन्। अब 3 पंक्षी के के हुन् त? यी 3 पंक्षी पितृतुल्य छन्। नम्बर 1 कौवा, 2 हाँस, 3 गरुड। एक कौवा र एक हाँस यस्ता हुन्छन्, अथवा यी कौवा र हाँस गरुड यस्ता जीव हुन्, यस्ता पंक्षी हुन्, यिनीहरू कि अब एकछिनपछि के हुनेवाला छ, यिनीहरूलाई अब एकछिनमा के हुनेवाला छ भन्ने कुरा अगाडि नै महसुस गर्न सक्छन्। यिनीहरू किन यस्तो हुन्छ त, यिनीहरूलाई एकछिनपछि के हुँदैछ भन्ने कुरा उनीहरू अगाडि नै कसरी थाहा पाउँछन् त भन्दा यिनीहरू यमलोक, यमलोक जहाँ यमराज निवास गर्छन् त्यहाँको भाग यिनीहरूले ग्रहण गर्छन्। त्यसैले यिनीहरू एकछिनपछि के हुँदैछ भन्ने कुरा अगाडि नै थाहा पाउन सक्छन् भनेर शिव महापुराणमा भनेको छ। पूर्वभान हुन्छ यिनीहरूलाई, कुनै घटना घट्दैछ, कुनै त्यस्तो घटना त्यहाँ हुँदैछ, कुनै नराम्रो घटना हुँदैछ भने अगाडिबाट नै त्यहाँ आएर कुकुर हुन थाल्छ, कौवा अगाडि नै आएर पोलमा, बारमा, कतै झ्याङमा बसेर कराउन थाल्छ, का का गर्न थाल्छ, नभए यताउता भौतारेर हेर्न थाल्छ, किनकि उनीहरूलाई अगाडि नै थाहा हुन्छ। जो अधोगतिमा मर्छ, जसलाई पिण्ड तर्पण मिल्दैन, यस्तै जीव कौवाको रूपमा प्रकट हुन्छन्। त्यस कारणले यो भनेर भनिएको छ शास्त्रमा, जो अकाल मृत्यु वरण गरेको छ, जसले पिण्ड पाएको छैन, उसले ग्रहण गर्ने भनेको कागको स्वरूप हो। अब तीन पशु के के हुन् त? अब यी तीन पशु जुन पितृतुल्य हुन्छन्, कुकुर, गाई र हात्ती, यी पनि पितृतुल्य हुन्छन् भनेर भनेको छ। श्राद्ध पक्षमा गाईको मुखमा पितृको वास हुन्छ। गयासुरको वर गाईलाई मिलेको थियो मेरो प्यारे। श्राद्ध पक्षको 16 दिन पिण्ड चढाउन गया जानु पर्दैन, गाईको मुखमा हालिदिए पुग्छ भनेको। कुकुर, गाई र हात्ती, यी तीन जलचर जो पितृतुल्य हुन्छन्। अब यी तीन जनावर त भए, अब जलचर, तीन जलचर पनि पितृतुल्य हुन्छन्, माछा, कछुवा र नाग। हामी पिण्ड कहाँ बगाउँछौँ? पानीमा बगाउँछौँ। माछाले यदि त्यो प्राप्त गर्छ, कछुवाले यदि त्यो प्राप्त गर्छ, श्राद्ध पक्षको भाग हुन्छ नि जुन, यदि कछुवाले त्यो श्राद्ध पक्षको पिण्ड प्राप्त गर्छ भने, तपाईले दिएको श्राद्ध पक्षको भाग पाउँछ भने ऊ त्यही समयमा कछुवाको जुनीबाट मोक्ष पाउँछ, तरेर जान्छ भनेर भनेको छ। तपाईले श्राद्ध पक्षमा अर्पण गरेको त्यो चढाएको तर्पण उसले पायो भने, कछुवाले पायो भने। तर नाग पनि पितृतुल्य हुन्छ भनेर शिव पुराणमा बताइएको छ, शिव महापुराणमा व्याख्या गरेको छ। त्यसैले यी कुराहरूलाई हमेसा तपाईले ख्याल राखिराख्न जरुरी छ। मैले आज तपाईको भोजनमा रौँ पर्‍यो भने के हुन्छ भन्ने शीर्षकमा धेरै कुराहरू सेयर गरेको छु। मलाई लाग्छ तपाईलाई पनि यो भिडियोबाट धेरै कुराको ज्ञान मिलेको छ। यी मैले सेयर गरेका विषयवस्तुसँग तपाईको थप कुनै गुनासो भए तल कमेन्ट बक्समा लेख्नुहोला। अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।